पार्टी फुटेको पनि छैन, पार्टी एक ढिक्का भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले नै देशको विकास गर्छन् भनेर एक खालको युवामा एक खालको चाहिँ जोस छ, जाँगर छ, विश्वास छ। त्यो विश्वासलाई कमजोर पार्ने जुन खालको उहाँले षड्यन्त्रकारी योजना त्यहाँ चाहिँ बनाउनु भयो, त्यो चाहिँ लोकतान्त्रिक छैन, पार्टीको हितमा छैन, देशको हितमा छैन।
त्यहाँ तुरुन्त छानबिन भएर कडाभन्दा कडा कारवाही होस् भनेर भनिसक्नुभयो।
ल ल ल ल कडा कारवाही गरेर देखाउनुहोस् त। हामीहरू तिनका पुच्छर हौँ, नोकर हो, हामीहरू तिनीहरूका एसमेन हो, तिनीहरूले जे भने त्यही गर्नुपर्ने। हामीले केपी ओलीलाई कारवाही गर्छु भन्ने किन छैन?
उहाँले त भन्दै भन्नुभएको छैन म मन्त्री पदको लोभमै छैन, मैले
उहाँलाई अर्थमन्त्री चाहिँ लबिङ गरिराख्नु भएको थियो, हामीलाई थाहा छैन। अर्थमन्त्री नपाएको झोकमा गरेका गतिविधिले हैन नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई केही असर गर्दैन। हिम्मत छ, दम्ब छ भीमरावज्यू, आफ्नो अनुहार हेरेर अनि अरूको अनुहारतर्फ हेर्ने गर्नुहोस्। रक्षा मन्त्री नपाएको नाउँमा सम्माननीय प्रधानज्यूलाई कठोर कारवाही गर्ने त्यो हिम्मत छ तपाईँसँग? भित्र आलोचना गर्न पाउँछ, तर पार्टीलाई विघटनतिर लिने, पार्टीलाई समाप्त पार्ने खालका चाहिँ अभिव्यक्ति दिने कसैलाई अधिकार छैन। माधव नेपालज्यूलाई पनि अपिल गर्न चाहन्छु, उहाँ हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, सचिवालय सदस्य हुनुहुन्छ। त्यो हैसियतले उहाँले पार्टीलाई जोगाउने कि पार्टीलाई फुटाउने? र चितवनका चाहिँ कार्यकर्तालाई कारवाही गरेर गर्नुहोस् त, छानबिन गर्नुहोस् त। त्यो आँट छ, दम्ब छ, मेरो चुनौती छ माधव नेपालज्यूलाई। हामी सम्माननीय प्रधानज्यूको लागि, केपी शर्मा ओलीको लागि हामी हाम फाल्न तयार छौँ, या धरहराबाट हो या सगरमाथाबाट होस्। अनि अहिले यो पार्टी चेन्ज, यो प्रधानमन्त्री चेन्ज गर्ने बेला हो भने यो देश बनाउने बेला हो सर। नैतिकता छैन प्रचण्डज्यूहरूमा, इथिक्स मोरालिटी छैन। जनयुद्ध के को लागि लडेको थियो? आफू दुधले नुहाएको भन्ने, केपी ओली गलत हो भन्ने त्यो खालको चाहिँ भेला गर्न पाइन्छ? पार्टी त फुटिसकेका छैन नि, पार्टी फुट्ने अन्तिम तयारीमा छ। अब यो लाइन हो, केपी ओलीले चाहिँ यसो यसो गरे ऊ गरे भन्ने बेला हो। उहाँ जतिको जिम्मेवार नेताले पार्टी फुटाउनुतिर लाग्ने कि पार्टी जुटाउनुतिर लाग्ने? उहाँले त्यो अभियान गर्यो भने हामीले के गर्ने, हामीले के आश गर्ने उहाँबाट? जति अधिकार माधव नेपाल, वामदेव गौतम, प्रचण्डज्यूहरूलाई के अरे अधिकार छ, त्यति अधिकार नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई पनि छ नि। त्यतिकै पागल छन् भने जनता, के अरे कार्यकर्ताहरू त्यतिकै नाराबाजी लगाउँछन् भने उहाँले केही अभिव्यक्ति दिएको होला केपी ओली विरुद्ध, अथवा पार्टी फुटाउने अभियानमा दिएको होला। यिनीहरू छन् गुटतिर, ओलीका मान्छे कहाँ कहाँ कम पपुलेसन छ कहाँ छैन भनेर अब्जर्भेसन गरिराखेका छन्। हामी त देश बनाउने अभियानमा छौँ। विप्लवजीहरूलाई सँगै लडेका सहयोद्धा साथीहरू कहाँ छन् आज? अनि प्रचण्ड यो देशको चाहिँ नायक हो भन्ने, खलनायक हुन् प्रचण्ड। प्रचण्डका दुखियाहरूलाई म चुनौती दिन चाहन्छु, अब प्रचण्डका दिन यही तरिकाले अगाडि बढ्ने हो भने धेरै समय टिक्नेवाला छैन प्रचण्ड। अनि टिके अध्यक्ष उहाँलाई हामीले मानिदिनु पर्ने, एकल अध्यक्ष मानिदिनु पर्ने, हामीले किन मान्नु पर्यो? यो पार्टीको एकल अध्यक्ष अब केपी ओली हुनुपर्छ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेकपा भित्रको विवाद उत्सर्गमा पुगिसकेको बेलामा नेतृत्व तहमा त फुटको विभाजनमा जान्छ, नेतृत्व तहमा त झैझगडा थियो नै, तर अहिले पछिल्लो समय तल्लो स्तर जिल्ला जिल्लासम्म पनि यो फुट र यो झैझगडा पुगेको छ। हिजो मात्रै चितवनमा एक कार्यक्रममा बोल्ने क्रममा नेकपाका स्थायी समिति सदस्य एवं सांसद सुरेन्द्र पाण्डेलाई त्यहाँका कार्यकर्ताले दुर्व्यवहार गरेका छन्। यिनी विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेकपाका युवा नेता मंगल थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद सर।
पछिल्लो समय सुरेन्द्र पाण्डे माननीयज्यूलाई जसरी चितवनमा दुर्व्यवहार गरे ओली पक्षका नेताहरूलाई, कसरी हेर्नु भएको छ तपाईँले?
अब यो चाहिँ हिजो चितवनमा भएको घटना जुन खालको चाहिँ भएको छ, यो घटनाले सिङ्गो पार्टीलाई र सिङ्गो पार्टीका नेता कार्यकर्तालाई फाइदा हुँदैन। किनभने सुरेन्द्र पाण्डेजी जो चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँ जस्तो एउटा पार्टीको नेताले, देशको नेताले एउटा गुट भेला गर्ने क्रममा सम्माननीय प्रधानज्यू विरुद्धको चाहिँ केही भनाइहरू व्यक्त गरिसकेको र त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूका केही शुभचिन्तकले पार्टी फुटेको पनि छैन, पार्टी एक ढिक्का भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले नै देशको विकास गर्छन् भनेर एक खालको युवामा एक खालको चाहिँ जोस छ, जाँगर छ, विश्वास छ। त्यो विश्वासलाई कमजोर पार्ने जुन खालको उहाँले षड्यन्त्रकारी योजना त्यहाँ चाहिँ बनाउनु भयो, त्यो चाहिँ लोकतान्त्रिक छैन, पार्टीको हितमा छैन, देशको हितमा छैन। किनभने अहिले यतिखेर देश महासङ्कटमा छ, महामारीमा छ। यो महामारीको बेला पार्टीलाई एक ढिक्का बनाएर सिङ्गो राष्ट्रको चाहिँ समस्यालाई समाधान गर्न तर्फ जानुपर्ने बेलामा उहाँ जस्तो एउटा नेताले गुटगत भेला गरेर सम्माननीय प्रधानज्यूको आलोचना गरेर पार्टी फुटाउने एक खालको चाहिँ क्रियाकलाप गर्ने जुन खालको चाहिँ उहाँले चाहिँ आफ्ना स्टेटमेन्टहरू त्यहाँ व्यक्त गरिसकेपछि स्वाभाविक रूपमा देशभक्ति कार्यकर्ताले
तर सुनियोजित तरिकाले उहाँलाई दुर्व्यवहार गर्नको लागि त्यहाँ मान्छेहरू ल्याइएको थियो भनेर उहाँले बोल्नु भएको छ नि त।
त्यो सरासर गलत हो, त्यो सरासर गलत हो। किनभने सुरेन्द्र पाण्डेले र भीमरावलज्यूले अहिलेको 11 बुँदे जुन चाहिँ एउटा विरोध पर्त छ, आरोप पर्त छ, यसका यो योजनाका नायकी नै सुरेन्द्र पाण्डे जस्ता चाहिँ के अरे नेताहरूको कारणले गर्दा आज चाहिँ पार्टी फुटको चाहिँ एउटा केन्द्रबिन्दुमा पुगेको छ। आफूले अर्थमन्त्री नपाएको नाउँमा, आफ्ना स्वार्थ पुरा के अरे नभएको नाममा, आफ्ना व्यक्तिगत स्वार्थको कारणले सिङ्गो पार्टी र सिङ्गो जनतालाई चाहिँ यी गद्दारहरूले धोका दिएका छन्। हामी चुनौती म दिन चाहन्छु, यदि चितवन घटनामा नाराबाजी लगाउने साथीहरूलाई कसैले कारबाही गर्छ भने त्यसको बदला हामी भाटे कारबाही गर्न हामी युवा तयार हुनुपर्छ। किनभने हामी यिनी
तर नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले त्यहाँ तुरुन्त छानबिन भएर कडाभन्दा कडा कारवाही होस् भनेर भनिसक्नुभयो।
ल ल ल ल कडा कारबाही गरेर देखाउनुहोस् त। हामीहरू तिनका पुच्छर हौँ, नोकर हो, हामीहरू तिनीहरूका एसमेन हो, तिनीहरूले जे भने त्यही गर्नुपर्ने। हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आएको छ होइन।
स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे माननीयजी जस्तो व्यक्तिलाई त्यसरी दुर्व्यवहार गर्न मिल्छ र?
उहाँ हाम्रो चाहिँ नैतिक रूपमा यहाँ सुन्नुहोस्, नैतिक रूपमा उहाँलाई हाम्रो सम्मान छ, तर जुन खालको उहाँले अहिले देश चाहिँ रुइरहेको बेला चाहिँ एउटा चाहिँ देशका जनता रुइरहेको बेला आफ्नो स्वार्थ चाहिँ पुरा नभएको के अरे नाममा अनि पार्टी फुटाउने, केपी ओलीलाई कारवाही गर्छु भन्ने किन छैन?
उहाँले त भन्दै भन्नुभएको छैन म मन्त्री पदको लोभमै छैन, मैले
उहाँलाई अर्थमन्त्री चाहिँ लबिङ गरिराख्नु भएको थियो, हामीलाई थाहा छैन। अर्थमन्त्री नपाएको झोकमा गरेका गतिविधिले हैन नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तालाई केही असर गर्दैन, सम्माननीय प्रधानज्यूलाई पनि केही असर गर्दैन। भीमरावज्यूले भन्नुभएको छ हामी केपी ओलीलाई कठोर कारवाही गर्छौँ, ल गरेर देखाउनुहोस् त, हिम्मत छ, दम्ब छ भीमरावज्यू, आफ्नो अनुहार हेरेर अनि अरूको अनुहारतर्फ हेर्ने गर्नुहोस्। रक्षा मन्त्री नपाएको नाउँमा सम्माननीय प्रधानज्यूलाई कठोर कारवाही गर्ने त्यो हिम्मत छ तपाईँसँग? तपाईँ एउटा स्थायी कमिटी सदस्य हो, केपी ओली भने पार्टीको अध्यक्ष हो, अध्यक्षलाई कारवाही गर्ने तपाईँसँग त्यो तागत छ?
दुईटै बोक्न पाए भनेर प्रधानमन्त्रीले जे पनि गर्न पाउने, त्यसो भए आलोचना गर्न पाउने पार्टीभित्रका नेताहरूले।
गरेर देखाउनुहोस्। हामीले जे होइन पार्टीभित्र आलोचना गर्न पाउँछ, तर पार्टीलाई विघटनतिर लिने, पार्टीलाई समाप्त पार्ने खालका चाहिँ अभिव्यक्ति दिने कसैलाई अधिकार छैन। नेपाल कम्युनिस्ट पार्टीमा सिनियर र जुनियर भन्ने कुराहरू हुँदैन। र म माधव नेपालज्यूलाई पनि अपिल गर्न चाहन्छु, उहाँ हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, सचिवालय सदस्य हुनुहुन्छ, त्यो हैसियतले उहाँले पार्टीलाई जोगाउने कि पार्टीलाई फुटाउने? र चितवनका चाहिँ कार्यकर्तालाई कारवाही गरेर गर्नुहोस् त, छानबिन गर्नुहोस् त, त्यो आँट छ, दम्ब छ। मेरो चुनौती छ माधव नेपालज्यूलाई, जे गरे ठिक गरे, जो चाहिँ लोकतन्त्र विरोधी गतिविधि गर्छ, पार्टी विरोधी गतिविधि गर्छ, त्यसलाई चाहिँ पार्टी कारवाही गर्नुपर्छ। हामी पनि अब बस्नेवाला छैन। हामी सम्माननीय प्रधानज्यूको लागि, केपी शर्मा ओलीको लागि हामी हाम फाल्न तयार छौँ, या धरहराबाट हो या सगरमाथाबाट होस्, किनभने उहाँकै नेतृत्वमा देशको विकास हुन्छ भनेर हामीलाई लागिराखेको छ। यतिखेर विकासका कुराहरू त कहाँ गए कहाँ गए थिए, किनभने कोरोना छ देशमा, समस्याहरू छ होइन, आर्थिक अर्थतन्त्र त्यस्तै समस्यामा परेको छ। यतिखेर त हामीले देशलाई बचाउने हो, पार्टीलाई बचाउने हो, जनतालाई बचाउने हो, जनताको हितमा काम नगर्ने।
त्यसो भए अब ओली पक्षका नेताहरू पनि गाउँ जालान्, कार्यक्रममा बोल्लान्, त्यस्तो बेलामा चाहिँ माधव प्रचण्ड पक्षका नेताहरूले उनलाई कुटेर लखट्ने बेला आयो, लखट्नु पर्ने भयो।
त्यो लखन्ने बेला भएकै छैन। केपी ओली निकटका साथीहरूले त अहिले बिगारेको छैन त, पार्टी फुटको चाहिँ सङ्घारमा लिन खोजेका छैनन् नि। तपाईँ र अहिलेको नेतृत्वको सरकारमा प्रधानमन्त्री केपी ओलीका मान्छेहरू कहाँ कहाँ छन् ल? उनका ज्वाइँ कहाँ छन्, छोराछोरी कहाँ छन्? प्रचण्डको हेर्नुहोस्, बुहारी चाहिँ मन्त्री छ, खाने मन्त्री, छोरी चाहिँ मेयर छ, ज्वाइँ के छ? त्यो तरिकाले उहाँले नेपोटिजम र फेभरेटिजमको आधारमा चाहिँ नेतृत्व गरेका छन्, त्यो खालको व्यवहार गरेका छैन। ट्रान्सपेरेन्सीको आधारमा उहाँले चाहिँ पार्टीलाई र सरकारलाई गतिशील तरिकाले अगाडि बढाउनु भएको छ। अनि अहिले यो पार्टी चेन्ज, यो प्रधानमन्त्री चेन्ज गर्ने बेला हो भने यो देश बनाउने बेला हो सर। आज चाहिँ किसानका छोराहरू चाहिँ रोइरहेका छन्, उनीहरूका समस्यालाई कसरी प्राज्ञिक र वैचारिक ढङ्गले चाहिँ समस्याको हल गर्ने भन्ने तर्फ लाग्ने कि गुटतिर लाग्ने? नैतिकता छैन प्रचण्डज्यूहरूमा, इथिक्स मोरालिटी छैन। जनयुद्ध के को लागि लडेका थियो? ए आफ्नो छोरा बुहारीलाई सेलेक्ट के अरे सेटलमेन्ट गर्ने कुराहरूमा उहाँले जनयुद्ध गरेका थियो भने आज रोइराखेका छन् यार। यातायात छैन, आज चाहिँ स्वास्थ्यको सुविधा छैन। यो कुरामा केन्द्रित हुने कि सिङ्गो पार्टी पङ्क्ति, पार्टी गुटपछि लाग्ने? एकता के को लागि गरेका थियो? एकता आफ्नो व्यक्तिगत स्वार्थको लागि गरेका थिए यिनीहरूले, यी दलालहरूले। अलिकति इथिक्स र मोरालिटी छैन। हामी समाजवादतिर लान्छौँ भने यही हो समाजवाद, यिनीहरूको लोकतन्त्र यही हो।
त्यसो भए सुरेन्द्र पाण्डेले त्यस कार्यक्रममा के कुरा बोल्नुभयो त्यो कुरा चाहिँ तपाईहरुलाई चित्त बुझेन?
अब यहाँ सुन्नु, उहाँले चितवनमा गएर उहाँले त सिङ्गो पार्टीको चाहिँ निर्देशित गर्नुपर्ने ठाउँमा आफ्नो गुटको चाहिँ आफू ठिक हुँ भन्ने, आफू दुधले नुहाएको भन्ने, केपी ओली गलत हो भन्ने त्यो खालको चाहिँ भेला गर्न पाइन्छ? पार्टी त फुटिसकेका छैन नि, पार्टी फुट्ने अन्तिम तयारीमा छ। अब यो लाइन हो, केपी ओलीले चाहिँ यसो यसो गरे ऊ गरे भन्ने बेला हो। उहाँ जतिको जिम्मेवार नेताले पार्टी फुटाउनुतिर लाग्ने कि पार्टी जुटाउनुतिर लाग्ने? उहाँले त्यो अभियान गर्यो भने हामीले के गर्ने, हामीले के आश गर्ने उहाँबाट? सिङ्गो राष्ट्रको चाहिँ समस्यालाई समाधान गर्ने कि एउटा चाहिँ गुटको भेला गरेर मुलुकको चाहिँ के अरे एक्जिस्टेन्टलाई समाप्त पार्ने? भन्छौँ हामी राष्ट्रिय एकताका लागि लडिराखेका छौँ, स्वाधीनताका लागि लडिराखेका छौँ, भौगोलिक अखण्डताका निम्ति लडिराखेका छौँ भन्ने, अनि गुट गरेर भेला गर्ने, पार्टीलाई समाप्त पार्ने। यही तरिकाले मुलुकको स्वाभिमान बच्छ भने सुरक्षित हुन्छ। देश विदेशका चाहिँ के अरे पोलिटिकल चाहिँ आइडियोलोजी अनुसार, इन्ट्रेस्ट अनुसार पार्टीलाई चाहिँ फुटाउन पाइन्छ? पार्टीलाई समाप्त पार्ने त्यो अधिकार छ? जति अधिकार माधव नेपाल, वामदेव गौतम, प्रचण्डज्यूहरूलाई के अरे अधिकार छ, त्यति अधिकार नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई पनि छ नि। किनभने यतिखेर पार्टी फुटाउने होइन, पार्टीलाई एक ढिक्का भएर अगाडि लानुपर्छ। सम्पूर्ण चाहिँ आज चाहिँ पार्टी फुट्यो भने कसलाई कसलाई फाइदा हुन्छ? प्रचण्डजीहरूलाई फाइदा हुन्छ? माधव नेपालजीहरूलाई फाइदा हुन्छ?
सुरेन्द्र पाण्डेज्यूले बयान दिनुभएको छ, प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार सीता पौडेलको भाइ बुहारी प्रभा बराल यस नगरपालिकाको मेयर हुनुहुन्छ। उहाँ बैठकमा आउँदा 8जना केटाहरू उनीसँगै आए र उहाँ बोल्ने बेलामा ताली पिटे, म बोल्ने बेलामा हल्ला गरेँ।
त्यो गलत हुन सक्छ हैन। उहाँले के अरे लगाएको आरोप सहित उहाँलाई त उहाँहरूको गुटले त केपी ओलीका मान्छेहरू कहाँ कहाँ चाहिँ छन् त्यहाँ समाप्त पार्नुपर्छ भन्ने त्यो खालको मनोविज्ञान लिएको मान्छेले म आफू राम्रो हुँदा सबैले भन्ला नि, तर त्यसको यथार्थ छानबिन गर्ने हो भने गरौँ नि त, पारदर्शी तरिकाले त्यसको चाहिँ छानबिन गरौँ, कसले गरेको हो, उहाँबाट बोलेका अभिव्यक्तिहरू त्यहाँ रेकर्ड होलान्। त्यतिकै पागल छन् भने जनता के कार्यकर्ताहरू त्यतिकै नाराबाजी लगाउँछन् भने उहाँले केही अभिव्यक्ति दिएको होला केपी ओली विरुद्ध, अथवा पार्टी फुटाउने अभियानमा दिएको होला, अथवा केपी ओलीलाई असफल पार्नुपर्छ भन्ने अभिव्यक्ति दिएको होला, त्यही कारणले नाराबाजी लगायो होला। यो स्वाभाविक रूपमा हो, यसलाई चाहिँ अन्यथा लिनुहुन्न। अनि सम्पूर्ण सामान्य चाहिँ कार्यकर्तालाई कारवाही गरेर देखाओस् त, छोएर देखाओस्, त्यसपछि के हुन्छ त्यतिखेर फेस गरौँला।
कर्णालीमा पनि ओली पक्षका गुटहरूको भेला भयो।
ओली पक्षको गुट, ओली पक्ष चाहिँ निकट मान्छे गुटको भेलामा काहीँ पनि संलग्नता छैन के, गुटतिर छैन, देश बनाउने अभियानमा छन् यिनीहरू, छन् गुटतिर। ओलीका मान्छे कहाँ कहाँ कम पपुलेसन छ कहाँ छैन भनेर अब्जर्भेसन गरिराखेका छन्। हामी त देश बनाउने अभियानमा छौँ।
तर तपाईँहरू लगभग तयारी गरिसक्नु भएको छ, ओली पक्षका नेताहरूले पार्टी फुटाएर लैजानुपर्छ।
होइन, हामीले पार्टी फुटाउने ओली निकटका नेता कार्यकर्ताहरू कोही पनि छैन। पार्टीलाई जुटाउनुपर्छ भन्ने सन्दर्भमा कसिराखेका छन्, त्यो किसिमको एक्सर्साइज गरिराखेका छन्, प्र्याक्टिस गरिराखेका छन्। तर जो चाहिँ अल्पमत र बहुमतको जो चाहिँ दम्म देखाइराखेका साथीहरू छन् तिनीहरूले पार्टीलाई चाहिँ बाबुरामको जस्तै हालत बनाउन खोजिराखेका छन्। ओली गुट पार्टी फुटाउने पक्षमा छैन, जुटाउने पक्षमा छ। यो क्लियर कटमा बुझ्नुहोस् के तपाईँहरू, किनभने हामी चाहिँ पार्टी एकताबद्ध भएर एक टिक्का पार्टीलाई बनाएर सिङ्गो राष्ट्रको चाहिँ समस्यालाई समाधान गरौँ, नेपाली नागरिकका चाहिँ अधिकारहरूलाई हामी के अरे दिउँ, नेपाली नागरिकका पीडाहरूलाई दुःखहरूलाई हल गरौँ, उनीहरूका चाहिँ आवश्यकताहरू के हुन् ती पुरा गरौँ। आज रुइराखेको छ कोरोनाबाट, हरेक आर्थिक समस्या छ, कसैलाई बिरामीको चाहिँ बिरामी खर्च नपाएर मर्नुपर्ने अवस्था छ। यो अवस्थालाई केन्द्रित हुने कि आफ्ना गुटका भेला जाने, पार्टीलाई केपी ओली विरुद्ध लाग्ने, सरकार विरुद्ध लाउने, अनि आफू चाहिँ राम्रो हुँ भन्ने र हुन्छ। अर्थमन्त्री हुँदाखेरि सुरेन्द्र पाण्डेले गरेका कामहरू के त? भीमराव गृहमन्त्री हुँदाखेरि गरेका कामहरू के? माधव नेपाल यो देशको प्रधानमन्त्री हुनुभयो, के उखाडेका थिए? प्रचण्डजीहरू दुई पटक हुनुभयो, के उखाडे? त्यही आफ्ना छोरा बुहारीलाई सेटलमेन्ट गरे। त्यत्रो जनयुद्ध लागेको लोकेन्द्र विष्टको हालत हेर्नुहोस् त, वैद्यको हालत हेर्नुहोस्, विप्लवजीहरूलाई सँगै लडेका सहयोद्धा साथीहरू कहाँ छन् आज? अनि प्रचण्ड यो देशको चाहिँ नायक हो भन्ने, खलनायक हुन् प्रचण्ड। प्रचण्डका दुखियाहरूलाई म चुनौती दिन चाहन्छु, अब प्रचण्डका दिन यही तरिकाले अगाडि बढ्ने हो भने धेरै समय टिक्नेवाला छैन प्रचण्ड। प्रचण्डलाई हामीले समाप्त पार्न लाग्दैन, ऊ आफै समाप्त हुन्छ। यही गतिविधि हो भने, हो लखेड्ने होइन, ऊ आफै लखेड्नुपर्छ।
यही गतिविधि हो नि, तपाईँहरूले लखाट्नुहुन्छ पार्टी।
नैतिकताको हिसाबमा पनि पूर्व माओवादीहरूलाई ल्याओस् साथ, तर पूर्व एमालेहरूलाई ध्वंस पार्ने अधिकार त्यो छैन। पार्टी एकता के को लागि गरेको थियो? यही 2 वर्ष प्रधानमन्त्री कार्यकाल के हो? यदि उहाँलाई पार्टीको अध्यक्ष हुने मन छ भने, त्यो खालको हैसियत छ, क्षमता छ भने आगामी महाधिवेशनमा फेस गरौँ। सम्पूर्ण चाहिँ विधि विधानका सम्पूर्ण समस्याको समाधान हल गर्ने एउटा ठाउँ भनेको, एउटा स्पेस थलो भनेको महाधिवेशन हो। महाधिवेशनमा आओस् न, अनि टिके अध्यक्ष उहाँलाई हामीले मानिदिनु पर्ने, एकल अध्यक्ष मानिदिनु पर्ने हामीले किन मान्नु पर्यो? यो पार्टीको एकल अध्यक्ष अब केपी ओली हुनुपर्छ, हामी त्यो आवाज उठाउँछौँ।
तर उहाँले त महाधिवेशन पछाडि अध्यक्ष हुन्न भन्नुभएको छ।
उहाँले हुँदैन नि त, युवाले हस्तक्षेप गर्छौँ, दोस्रो पुस्ताले हस्तक्षेप, सेकेन्ड जेनेरेसनले हस्तक्षेप गर्नुपर्छ। अब प्रचण्ड, माधव नेपाली सबैले विदाई गर्नुपर्छ, सम्मान गरेर विदाई गर्नुपर्छ। अब यो देश अब युथ आइकनले हाँक्नुपर्छ, युथले हाँक्नुपर्छ, युथ जेनेरेसनले हाँक्नुपर्छ। छन् नि सेकेन्ड जेनेरेसनका नेताहरू पनि छन्, शङ्कर पोखरेलहरू छन्, बौद्धिक नेता होइन। यस्ताले हो कि अब देश हाँक्ने भनेको। गयो अब प्रचण्डका दिनहरू धेरै छैन, मैले भने धेरै छैन। प्रचण्डको आयु अब 6 महिना छ पार्टी अध्यक्ष हुने।
प्रधानमन्त्री केपी शर्मा ओली रहँदासम्म चाहिँ बुढे नेता चाहिने, उनी बाहेक अरू नेता हुँदा चाहिँ तन्नेरी नेता चाहिने।
होइन, उहाँले केपी ओलीले नै भन्नुभएको छ हामी बिदाई हौँ, अवकाश लिउँ, सेकेन्ड जेनेरेसनलाई हस्तान्तरण गरौँ नेतृत्व भन्ने भन्नुभएको छ त। प्रचण्डले भने खै प्रचण्डको तपाईँ माओवादी शान्ति त्यो शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्ड कहाँ चाहिँ महाधिवेशन गरेर चाहिँ के अरे अध्यक्ष भएको त? टिकै लाएर बिचरा बाबुरामलाई चाहिँ पेल्यो, मोहन वैद्यलाई त्यहाँ तह लगाए, विप्लवहरूलाई तह लगाए, बादलहरूलाई लगाए।
अब केपी शर्मा ओलीले तह लगाउँछन्
त्यो त हैसियत त्यो छैन नि त। केपी ओली भने बाबुराम होइन नि यार। केपी ओली भनेको त मदन भण्डारी र पुष्पलाल भन्दा पछिको एउटा पावरफुल नेता हो। अहिले कसैको केपी ओलीसँग कसैको तुलना हुन सक्दैन, चाहे त्यो वैचारिक रूपमा होस्, चाहे त्यो क्षमताको हिसाबमा होस्, चाहे त्यो कार्यशैलीको हिसाबमा होस्, सोच विचारको दृष्टिकोणको हिसाबले हो। केपी ओलीको अगाडि यिनीहरू भुसुना हुन् कि प्रचण्डहरू, यिनीहरूले केही पनि हल्न। प्रचण्डले माधव नेपाललाई खेलाउन सक्छ, झलनाथलाई खेलाउन सक्छ, त त्यो प्ले कार्ड हो नि त्यो त होइन, प्ले पोलिटिसियन हो। तर प्रधानमन्त्रीज्यूको अगाडि ऊ केही पनि होइन कि बाछो हो, भुसुना, मच्छड हो। पङ्खा हावा लागेपछि मच्छडको अस्तित्व हुँदैन रुममा हो।
प्रचण्ड नेपाल पक्ष नेताहरू।
यस्तो केपी ओलीको अगाडि केही पनि होइन।
They are nothing in front of KP Sharma Oli.
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले मनोवैज्ञानिक रूपमा पार्टी फुट्छ भन्ने योजना तयार पारिसक्नु भएको छ। त्यस कारणले गर्दा कर्णालीमा ओली पक्षका गुटहरूको भेटघाट भयो, भेला भयो।
त्यो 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 उहाँ चाहिँ उहाँलाई चाहिने नचाहिने आरोप लगाउनु भएको छ। एउटा हाम्रो गाउँतिर एउटा उखान छ क्या, त्यहाँ एउटा गोरुले अर्को घरको चाहिँ जमिनमा गएर धानसान खायो भने गएको छैन गोरु त्यहाँ, तर रिसले चाहिँ बिहानदेखि बेलुका 9 बजीसम्म गाली गर्छन् क्या। त्यही यो अहिले नेपाल कम्युनिस्ट पार्टीको नेताहरूले केपी शर्मा ओलीमाथि त्यो किसिमको आरोप लगाउनु भएको छ।
त्यसो भए कुनै पनि हालतमा पार्टी फुट्ने नै भयो।
यो पार्टी फुट्ने पक्षमा छैन, पार्टी जुट्नुपर्छ, फुट्नेहरू आफै अलग जान्छ। केपी ओली एकताको पक्षमा हुनुहुन्छ, समृद्धिको पक्षमा हुनुहुन्छ, विकासको पक्षमा हुनुहुन्छ।
त्यसो भए अन्य नेताहरूले किन मिलाएर लैजान सक्नुहुन्न? बैठकमा पनि आउनुहुन्न, बैठकमा आए पछाडि उहाँले लगाएका आरोपहरूको जवाफ पनि दिनुहुन्न।
अब दिन्छु भनेको छ त 10 दिन पछाडि एक एक हिसाब किताब बुदा बुदामा आएर जवाब दिन्छु भन्नुभएको छ त। वेट गर्नुहोस्, धैर्य गरौँ न। गलतको हो राम्रो को भन्ने कुराहरू अबको 10 दिन पछाडि थाहा हुन्छ, त्यो किसिमको इभालुएसन थाहा हुन्छ कि प्रचण्डको हैसियत के हो भन्ने कुराहरू अबको 10 दिनपछि थाहा हुन्छ कि। बुझ्नु भएन? लिम्पियाधुरा कालापानीका बेला चाहिँ भारतको गोटी बन्नुभयो प्रचण्ड, आफ्नी सरकारलाई असफल पार्नुभयो, लाग्नुभयो, त्यो सकेन। फेरि अहिले चाहिँ यसो केही भीमराव र सुरेन्द्र पाण्डेको योजना अनुरूप गरेका चाहिँ यी चाहिँ गतिविधि, यी आरोपपत्र विरोधपत्रले प्रधानमन्त्रीलाई कुनै पनि असर पार्दैन। उहाँको कार्यकाल 5 वर्ष टेक्छ, उहाँ पार्षद यो चाहिँ महाधिवेशनसम्मको अध्यक्ष हो। त्यसपछि पार्टी पङ्क्तिले, नेतृत्व पङ्क्तिले के डिसिजन गर्छ, के डिस्कसन गर्छ, के डायलग गर्छ, त्यही अनुसार चाहिँ पार्टी अगाडि बढ्छ। त्यही नै हो कुरा।
सुरु सुरुमा नेतृत्व तहमा विवाद थियो, त्यस कारणले गर्दा चिनिया राजदूत हाउएन्सी खुलेर लाग्नुभयो, उहाँले समाधान गरिदिनु भयो। तर अहिले त कार्यकर्तामै त्यो विवाद फैलिसक्यो। अब चाहिँ कसले विवाद मिलाइदिएला?
होइन, स्वाभाविक रूपमा एउटा घरको छिमेकी छ, घरमा लफडा भइरहेछ, समस्या भइरहेछ भने त्यसलाई मिलाउन स्वाभाविक रूपमा गाउँले अथवा छिमेकी मित्र आउँछन्। म चाइनालाई धन्यवाद दिन चाहन्छु, चाइनाकी नेपालकी राजदूत लाई पनि धन्यवाद दिन चाहन्छु, किनभने चाइनाले जहिले पनि नेपालको उन्नति चाहन्छ, प्रगति चाहन्छ, होइन, भलो चाहन्छ, विकास चाहन्छ, समृद्धि चाहन्छ। र नेपाल कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण योगदानको कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आएको छ। यही धरातलमा रहेर, यही व्यवस्थामा रहेर तपाईँ पार्टी नफुटाउनुहोस्, होइन, पार्टी एक ढिक्का भएर अगाडि लानुहोस् भन्ने जुन खालको चाहिँ चिन्ता व्यक्त गरेको थियो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर यतिखेर विश्व कम्युनिस्ट आन्दोलन समाप्त भइरहेको बेला, नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनले एउटा पृथक बाटो लिइरहेको बेला, जनताको हितमा काम गर्ने समय आइरहेको बेला, त्यो खालको नेतृत्व लिइरहेको बेला पार्टी नेतृत्वबाट यो खालको चाहिँ गतिविधि, यो केटाकेटीपनको खेल जुन भइराखेको छ, यसले सिङ्गो राष्ट्रका नागरिकहरूलाई पनि लज्जित पारेको छ, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता र शुभचिन्तकलाई पनि लज्जित पारेको छ। किनभने हामीले यतिखेर देशको चाहिँ समस्यालाई वैज्ञानिक ढङ्गले चाहिँ हल गर्ने बेलामा आफ्ना केही व्यक्तिगत भेस्टेड इन्ट्रेस्टका आधारमा सिङ्गो पार्टीलाई बदनाम बनाउने, पार्टीका नेता कार्यकर्तालाई बदनाम बनाउने, आन्तरिक किचलो बढाउने, नेपालका कम्युनिस्टहरू त यस्ता यो खालको प्रवृत्ति बोकेका मान्छे हुन् भनेर विश्व इतिहासमा, विश्व जगतमा जुन खालको एउटा चाहिँ चिनाउने जुन खालको अनैतिक क्रियाकलाप गरेका छन्, गरिराखेका छन्, यसको विरुद्धमा सम्पूर्ण चाहिँ कार्यकर्ताहरू एकजुट भएर हामीले खबरदार गरौँ। यी होइन, यी चाहिँ गन्धे नालीका किराहरूलाई चाहिँ हामीले खबरदार गरौँ। यिनका सोच जुन विचार छन्, जो विचार देशकै निम्ति छैन, जनताको निम्ति छैन, पार्टीका नेता कार्यकर्ता साथीहरूको निम्ति छैन, यस्ता चाहिँ गन्धे नालीका किराहरूलाई हामीले चाहिँ खबरदार गरौँ, चुनौती दियौँ। भोलि हामी मरौँला, मंगल थापाको यो व्यक्तिले मंगल थापालाई पार्टीबाट निष्कासन गर्छ भने कसैले गरोस्, तर हामी अब त्यो चाकडी बाजीपछि नलागौँ के। हामी चाहिँ यथार्थ के हो, पार्टीले सही कार्यदिशा अगाडि लिए कि लिएन, जनताका भावनालाई समेट्न सक्यो कि सकेन भन्ने कुराहरूमा हामीले चिन्तित भएर नेतृत्व पङ्क्तिलाई खबरदार गरौँ। किनभने अब हामी चुप लाग्नेवाला छैन है, न्यू जेनेरेसन। अब युवा कसैको ढाल बन्नेवाला छैन। जसले गलत गर्छ त्यसको घाँटी समात्ने, बाटा कारवाही गर्नेतिर हामी लाग्नुपर्छ। अनुहार हेरेर हामी बस्दैनौँ। अब म त्यही भन्न चाहन्छु,
यसरी गतिविधि गर्नेलाई लखेटिन्छ।
लखेटिन्छ अब वैचारिक ढङ्गले, भौतिक हिसाबले, जे जे हिसाबले हामी हाम्रो तर्फबाट हुने सहयोगले हामी लखेट्नुपर्छ। कामै छैन भने मन्त्री नपाएको नाउँमा चाहिँ पार्टी विघटन गर्ने, जनताका कामहरू नगर्ने, के को लागि सांसद भयो त?
सुरेन्द्र पाण्डे
सुरेन्द्र पाण्डेजी चितवनको सांसद हो। उहाँ सांसद भइसकेपछि चितवनका सर्वहारा वर्गका छोराका चाहिँ के अरे जीवनशैली परिवर्तन भयो कि भएन, सुधार भयो कि भएन, त्यहाँतिर लाग्ने कि पार्टी फुटाउनुतिर लाग्ने? चितवनमा उहाँ चाहिँ सांसद भइसकेपछि कति विकास गर्नुभयो उहाँले, त्यहाँका नागरिकहरूलाई कति रोजगार दिनुभयो, स्वास्थ्यको क्षेत्रमा कति सुधार ल्याउनु भयो, शिक्षाको क्षेत्रमा कति सुधार ल्याउनु भयो, त्यो कुरा हेर्ने कि नहेर्ने त्यहाँको जनताले? अनि जनताको हितमा काम नगर्ने अनि केपी ओलीलाई दोष लगाएर सबै यो समस्या केपी ओलीको कानमा फाल्ने, प्रचण्ड र माधव नेपालको खुट्टा टेकेर, कानमा खुट्टा टेकेर अनि देशभक्ति नेता बन्ने, श्रमजीवको के अरे सर्वहारा वर्गको नेता बन्ने।
अब प्रचण्ड माधव कुमार नेपाल पनि यसै गरी लखटिन्छन्।
आवश्यक परे लखेट्न तयार हुनुपर्छ, युवाले बहिष्कार गर्नुपर्छ। यही तरिकाले पार्टी यदि विघटनतिर लाने हो भने, पार्टी फुटाउने सन्दर्भमा उहाँका गतिविधि अगाडि बढ्यो भने जहाँ भेट्यो त्यहाँबाट लखेट्नुपर्छ देशभक्ति कार्यकर्ताले। कामै छैन नि त, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुहुन्न। ल, पूर्व माओवादीका मन्त्रीहरूले आफू सरकारमा छ, त्यही पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यही सरकारलाई चाहिँ असफल पार्ने, उहाँलाई ल भन्नुहुन्छ नि, उहाँ चाहिँ कार्यशैली चाहिँ मतलब तपाईँको मन परेन भने आफ्नो आफ्नो निकटका मन्त्रीहरूलाई राजीनामा दिनुहोस्, सामूहिक राजीनामा दिनुहोस् भन्नुहोस् त, सक्नुहुन्छ?
योगेश भट्टराई तयार भइसके।
तयार हुनुहोस् ल, दिनुहोस् छिटो राजीनामा। राजीनामाले मुलुकको समस्याको समाधान हो? यही राजीनामा दिनुको लागि, यही तरिकाले चाहिँ प्रेजेन्टेसन गर्नुको लागि नेपाली जनताले 2/3 मेजोरिटीको गभर्मेन्ट दिएको हो। के को लागि दिएको छ? लाज लाग्दैन? नैतिकता छैन? युवा नेता भन्ने जनताको बिचमा बाचा गरेका कुराहरू खै? योगेश भट्टराई पर्यटन मन्त्री भइसकेपछि खै जनताको जनस्तरमा परिवर्तन आयो खै? पर्यटन क्षेत्रमा खै? आज एउटा चाहिँ एयरपोर्टमा मसिन राख्ने ब्याग पनि छैन। ठुला कुरा गर्ने, हेप्ने, जनतालाई हेप्ने, केही नगर्ने, राजीनामा असफल मन्त्रीले राजीनामा दिएर जाँदा हुन्छ। यिनीहरू कामै छैन, नयाँ मन्त्री आउँछ। केपीलाई असफल पार्न राजीनामा दिने, दिनुहोस्, चाँडो दिनुहोस्, हेरौँ न हामी पनि। यिनीहरूका गोटी हो हामी, यिनीहरूको के हो नगरौँ हामी। जति यो पार्टीमा चाहिँ प्रचण्ड माधव नेपाललाई अधिकार छ, त्यति अधिकार मंगल थापालाई पनि छ। पार्टी यिनका बाउको होइन, वृद्ध होइन यिनको, जनताले बनाएको पार्टी हो। जनताका रगत रगत पसिना बगेको छन् यो पार्टी बनाउनुमा। हाम्रो सिंह जीवन नेपाल कम्युनिस्ट पार्टीमा सुम्पेका छौँ। के सोच्या? छानबिन गरोस्, कारवाही गरेर देखाओस् माधव नेपाल। चितवनको घटनामा, हिजो घटनामा कारवाही गरेर देखाओस् त त्यहाँको चाहिँ कार्यकर्तालाई। त्यसपछि हामी हिसाब किताब गर्छौँ। त्यो हिम्मत छ, आँट छ, साहस छ, कारवाही गरेर देखाओ।
पक्कै पनि यो समय सान्दर्भिक कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।